राज्यले व्यवस्थापन कसरी गरोस्?
परोस्।
राज्य ऊ त्यहाँ नखुसँग पुग्न सकेन, राज्य ऊ त्यहाँ पनौती पुग्न सकेन।
योभन्दा लाजमर्दो कुरो के छ? सरकार त सरकार उनीहरूको मापन जोगाउनको लागि मात्रै तयार भयो, जनता जोगाउनको लागि होइन, जनतालाई न्याय दिनको लागि हो।
अझ
हेलिकप्टर उडाएर रेस्क्यु गर्ने कुरामा भिजिबिलिटीका कारणले हेलिकप्टर उडाउन सकिएन।
जनतालाई जे पनि भनिदिनुपर्छ भन्ने कुरा यस्तो असंवेदनशील कुरा गर्ने हो र 4-4 घन्टासम्म मान्छेले गुहार मागेको छ, लौ न बचाउ बचाउ भनेको छ, मान्छे बचेको छैन, मान्छे हेर्दा हेर्दै मान्छे फसेर फसेको कुरालाई बुझ्दै नबुझिकन भिजिबिलिटीको समस्या भनेर भन्ने, रेस्क्युमा भिजिबिलिटी रेस्क्यु गर्दाखेरि यहाँहरूले बुझ्नु होला, म त्यो एरोनोटिकल सेक्टरको मान्छे बिकै पनि होइन, यसै केही इन्फर्मेसन लिने क्रममा पाउँदाखेरि त्यस्तो किसिमको अवस्था नै होइन। जब रेस्क्युको कुरा आउँछ त्यतिखेर त भिजिबिलिटीको पनि धेरै धेरै कुराहरू हुँदैनन् भनेपछि कसरी भिजिबिलिटीको कुरा आयो, कहाँबाट आएको जानकारी हो यो?
यदि अहिले पनि यो राज्यका जिम्मेवार पर्सन हुँ भन्ने चाहिँ यो सरकारलाई आफ्नो नैतिकताको ख्याल राख्ने हो भने यो सरकारमा बस्न औचित्य छैन। तत्काल सरकारबाट राजीनामा दिनुपर्छ, यिनीहरू बस्नु पर्दैन।
म कुनै भैँसी दुहुन गएर दुध लिएर आएँ भने जस्तो होइन। हाम्रा विचारहरू, हाम्रा समस्याहरू, हाम्रा विचारहरू त्यहाँ राख्न गएको हो, राखियो।
उपत्यकाभित्र राजधानीको मुटुमा बसेर केही गर्न सक्नुभएको छैन, अन्त के गर्न सक्नुहुन्छ उहाँहरूले?
फोरकास्ट गरेको छ रेड एलर्ट भनेर हो, तर कहाँ कहाँ पहिरो जान्छ त भनेको थिएन नि त। अब गएपछि थाहा हुने कुरा हो। काठमाडौँमा यति डुबान हुने गरी यस्तो गरी आउला भन्ने त्यो कल्पना पनि थिएन। एलर्ट त थियो। यस्तो कुराहरूलाई चाहिँ हामीले वस्तुपरक ढङ्गले नै लिनुपर्छ।
जब मौसमको फोरकास्ट हुन्छ, मौसमको फोरकास्ट भइसकेपछि त्यसले पार्ने खोलाहरूमा के असर पार्छ, बाढीले कहाँ असर पार्छ, पहिरो कसरी जान्छ, डाटा छैन, यहाँ पठाइदिएको छैन र यो सूचना भनेको छैन र कुन कुन जिल्ला एफेक्टेड छन् भनेर पठाएको छैन र कहाँ कहाँ रेड अलर्ट छ, कुन कुन ठाउँमा बाढीको जोखिम छ दिँदैन र स्वीकारोक्ति गर्नुपर्छ। हामीले गर्न सकेनौँ, हामीले तयारी गर्न सकेनौँ भन्दाखेरि कहिले के हुन्छ, मानिसहरू खाली खुट्टा हिँडेर दौडिरहेका छन्। हवाई भाडाको कुरादेखि लिएर यी सबै कुराहरू आएको छ, काहीँ कतै पनि तपाईँहरूले चाहिँ पहल गर्न सक्नुभएको छैन। कुन कुन स्रोत साधन भएन त? प्रहरी प्रमुख कहाँ हुनुहुन्छ अहिले? इमर्जेन्सी पर्दाखेरिको प्रहरी प्रमुख कहाँ हुनुहुन्छ? प्रधानमन्त्रीलाई सोध्ने मेरो हैसियत छैन, तर पनि कागजले लेखेको ताम्रपत्र उद्घाटन गर्नुपर्ने बेला थिएन प्रधानमन्त्रीज्यूको। आपद परेको दिनमा को को कुन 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 कर्मचारी कुन कुन ठाउँमा कहाँ थियो, त्यस पछाडि भएर आपद परिसकेपछि चाहिँ सर्वदलीय बैठक तपाईँहरूले बस्नुभयो, के भयो त्यसले?
हेर्नुहोस् त, उपत्यकाभित्रको हालत यो भयो भने हामीले काभ्रे, सिन्धुपाल्चोक, धादिङ, दोलखा अथवा उपत्यका बाहिरको जिल्लाको त कति समीक्षा गर्ने। उहाँहरू नागरिकको लागि राजनीति गर्नुभएको होइन, उहाँहरू सत्तामा पुग्ने र चाहिँ आफ्नो वर्चस्व, नातावाद, कृपावाद जोगाउनको लागि राजनीति गर्नुभएको। उहाँले रातारात सरकार परिवर्तन गर्दाखेरि त काङ्ग्रेसमा लागेको हिलो छ्याप्न र उहाँहरूका चाहिँ सहकारीमा लागेका मुद्दाहरू बाइपास गराउनलाई जानुभएको नि सरकारमा। त्योभन्दा अरू त उहाँहरूले चाहिँ ठुलो अहिले एजेन्डा लिनुभएको पनि छैन, गर्नुभएको पनि छैन। नागरिकलाई न्याय दिने भए सबैभन्दा यो बेला अहिले पीडित भएका चाहिँ ती सहकारी बचतकर्ताको पैसा फिर्ता गर्नु पर्दैन थियो, त्यतातिर लाग्नुभएको छ। एउटा पात्रलाई चाहिँ हतियार बनाएर नाचिरहनु भएको छ उहाँहरू। यी काङ्ग्रेस र एमालेका जो जो देखिएका नेताहरूलाई, ती सहकारी ठगहरूलाई पहिला कारवाहीको भागीदार बनाऊ। 30 वर्षदेखि तिमीहरूले लुटेर ल्याएको पैसा राज्यको जनतालाई चाहिँ तिर्ने वातावरण बनाऊ, त्यसपछि कसलाई कारवाही गर्नुपर्छ, कारवाही गर्नु पर्दैन, त्यसको विषयमा फेरि छानबिन हुनुपर्छ।
40वटा सहकारी अपचलनबारे यो कार्यदलले अध्ययन गर्दाखेरि 88 अर्ब रुपियाँ अपचलन भएको तपाईँको ठहर गर्यो।
हजुर हजुर
त्यो 88 अर्बमध्ये 65 करोड चाहिँ गोर्खा मिडिया नेटवर्क प्रणालीमा गएको देखियो।
हजुर,
86 अर्ब खोइ सर, 87 अर्ब खोइ
हो, 86 अर्ब पैसा पनि त चाहियो नि। त्यो त काङ्ग्रेस एमाले नै खाएको छ, उनीहरूकै कार्यकर्ताले खाएको छ, उनीहरूकै नेतृत्व पङ्क्तिले खाएको छ।
खोइ त त्यो पैसा।
उनीहरूलाई चाहिँ बचाउनको लागि रवि रवि भनेर तेर्स्याउँदै थिए अम्लो, आखिरमा रवि मुक्त हुने भइसकेपछि अहिले गुमरामा छन्। गगन बरु कता लुकेछन् अहिले, किनकि उनी बजारमा त आउँदैनन्।
यसमा यो समितिलाई त प्रष्ट थाहा रहेछ जीवी राई कहाँ रहेछन् भन्ने कुरा, जनतालाई पो लुकाएको रहेछ त।
हो, लुकाएर राखे सर। जनतालाई भ्रम छर्नको लागि रवि एउटा कुरो यति प्रष्टसँग हामीले बुझिरहनु पर्ने र एकदम सामाजिक सञ्जालबाट जनतासँग पुग्नुपर्ने कुरो चाहिँ के हो भने, यदि रवि लामिछाने सिद्ध्याइएन भने काङ्ग्रेसबाट असन्तुष्ट भएका जाने ठाउँ अन्त कहाँ छ? वैकल्पिक शक्ति भनेको त रवि। त्यस कारणले काङ्ग्रेस चाहिँ जुरुक जुरुक उफ्रेर कराइरहेको रवि सिद्ध्याउनको लागि, नत्र रवि सिद्धिएन भने असन्तुष्ट काङ्ग्रेस जाने ठाउँै त्यही अन्त छैन। जे भए पनि रवि सिद्ध्याउने प्रतिवेदन देऊ भनेको रहेछ नि त।
ए त्यही त।
इन्टेन्सन निर्दोष साबित गर्ने होइन, दोषी कायम गर्ने थियो।
दर्शकवृन्द नमस्कार, PNP खबर.com को यस श्रृङ्खलामा हामीसँग माधव पराजुलीजी हाम्रो साथमा हुनुहुन्छ। माधव सर, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार।
आराम हुनुहुन्छ?
हजुर ठिक छु।
सहकारीको त अनि प्रतिवेदन आयो, त्यस पछाडि मैले सायद तपाईँसँग कुराकानी गर्न भ्याएको छैन होला, त्यस विषयमा पनि धेरै टिका टिप्पणीहरू भइसकेका छन् होइन।
हजुर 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 हजुर
अब सहकारी प्रतिवेदन आए पछाडि रासोपाका सभापति रवि लामिछानेजी मैले क्लिन चिट पाएँ भन्दै हिँड्नुभयो।
हजुर
फेरि अब त्यही त्यो सहकारी विशेष छानबिन समितिकै सभापतिज्यू चाहिँ फेरि होइन कहाँ क्लिन चिट पाएको, उहाँ त दोषी हो, कारवाही सिफारिस गरिसकेको छ भनेर उहाँ फेरि अर्को तरिकाले आफ्नो हिसाबले लाग्दै जानुभयो होइन।
हजुर हजुर
अब यस्तो गन्जगोल बनाइयो कि रवि लामिछाने साँच्चीकै सहकारी ठगै हुन्, सहकारी ठगै हुन् भन्ने कुरा स्थापित गर्न खोजिएको छ होइन। अब त्यही सूर्य थापाकै अन्तर्वार्ता हेर्दाखेरि एउटा टेलिभिजनमा गएर कहीँ कतै कुनै सहकारीबाट उहाँले पैसा ल्याएको देखिएन भनेको छ, फेरि उहाँलाई कारवाही गर्ने भनेको छ, पक्राउ गर्ने भनेको छ।
हजुर
तपाईँको बुझाइ चाहिँ के हो सर? तपाईँले त पहिलादेखि रवि लामिछानेसँग यी यी फलाना चिजहरू छैनन् भने यिनी दोषी होइनन् भन्थे, गगन थापाले भने जस्तो मार्क फारम भेटिएन भने यिनी दोषी होइनन् भन्नुहुन्थ्यो तपाईँले होइन।
ओ हजुर हजुर
अब मार्क फारम गगन थापाको बरु अरू के के भेटिएला, तर मार्क फारम भेटिएन, उनको प्रमाण भने खोइ के हो त्यो अहिलेसम्म आएन होइन।
हजुर हजुर।
अझै पनि सहकारी ठगै हो, यसरी खायो नि खाएको हो, घुमाएर खाएको नै खाएको हो भन्दैछन्।
यो विषयमा चाहिँ एकदम हामी के क्लियर हुनुपर्छ भने मैले पटक पटक भन्दै आएको र फेरि पनि मैले भन्दै गर्ने कुरा चाहिँ के हो भने रवि लामिछाने सहकारीको विषयमा उनी निर्दोष सूर्य थापाको अभिव्यक्तिले र पत्रकार सम्मेलनले पुष्टि गरेको छ। रह्यो अब रवि लामिछानेले चाहिँ गोर्खा मिडियाबाट पैसा लिएर खाए भन्दाखेरि गोर्खा मिडियाको सञ्चालकले कहाँबाट पैसा ल्यायो, कहाँबाट ल्याएर त्यो एमडीलाई पैसा दियो र त्यो पैसा खाए भन्ने विषयमा त्यत्रो बहसको विषय बन्दैन एउटा सबैभन्दा पहिला। र दोस्रो कुरो चाहिँ के हो भने यदि सहकारीबाटै पैसा लिएर आएको रहेछ भने पनि गोर्खा मिडिया भन्ने कम्पनी हो, कम्पनीले ऋण लिन पाउँछ। ऋण कुन आधार र कुन प्रमाण कुन अवस्थामा दियो भन्ने सवालमा चाहिँ ऋण दिने जो हो सहकारी हो त्यो दोषी हो र जो ऋण लिएर आउने चाहिँ नि जीबी राई भनिएको छ नि ती पात्रको र चाहिँ त्यो सहकारीको विषयको विषयवस्तु हुन्छ, रवि त्यसमा मुछिन पर्दैन र त्यसको भागीदार हुनु पर्दैन।
अब त्यो सबै कुराहरू पढ्दाखेरि नि, प्रतिवेदन पढ्दाखेरि त यो अहिले पक्राउ परेका एमालेका केन्द्रीय कमिटीकै नेता रहेछन् देवकुमार नेपाली भन्ने, उनी पनि 4 अर्ब खाएर फरार भएका रहेछन् होइन।
हजुर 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 हजुर
उनी अनि त फेरि यिनकै चेला रहेछन्, तपाईँको जीबी राईकै चेला रहेछन् होइन, सबै एउटै एउटै टिम रहेछन् होइन।
हजुर एकदम एकदम हजुर हजुर हजुर
अनि जीबी राईकै कुरा प्रसङ्गमा जोड्दा पनि काठमाडौँको स्वर्णलक्ष्मी सहकारीबाट त AP1 टेलिभिजनमा पनि ऋण प्रवाह भएको देखिन्छ भनेर त्यो प्रतिवेदनले लेखेको छ।
हजुर
अब AP1ले फेरि दिउँसै के भन्छ, हामी कहाँ कुनै पनि सहकारीबाट पैसा आएको छैन, हाम्रो छुट्टै कारोबार थियो, बरु विज्ञापनको पैसा चाहिँ तिर्नुपर्ने उनले छ भने जस्तो तरिकाले दिउँसै रात पार्न खोजेको छ।
हो।
अब त्यो प्रतिवेदनले लेखेको स्वर्णलक्ष्मी सहकारीबाट ऋण प्रवाह भएको देखिन्छ भन्ने विश्वास गर्ने कि AP1को विज्ञप्ति विश्वास गर्ने सर?
होइन सर, हामीले विश्वास गर्ने भनेको पहिला त त्यही सहकारी छानबिन समितिको प्रतिवेदनै विश्वास गर्ने सबभन्दा पहिला। र दोस्रो कुरो चाहिँ के हो भने ल एपी1ले ल्याउँदाखेरि एपी1को यत्रो विज्ञापन गर्नु नपर्ने, यत्रो चाहिँ चर्चा गर्नु नपर्ने, रवि त्यहाँको एमडी हुँदाखेरि चाहिँ किन चर्चा गर्नु पर्यो, किन बहस गर्नु पर्यो?
अनि रवि त मालिक हुन्, 15%को मालिक हुन् पनि भन्दैछन्, फेरि
होइन होइन सुन्नुहोस् न, 15%को मालिक होइन नि उनी त त्यो सेयर लिने बेलामा त्यतिखेरै भनेको थिए त, मेरो फेस भ्यालु बमोजिमको 15% मैले छोडेर आएँ, लिँदाखेरि फेस भ्यालु लिएँ, छोड्दाखेरि पनि छोडेर आएँ भनेका छन् त उनले।
लिएको दिन पनि भनेको छन्, उनी टेलिभिजन सुरु गरेको दिन भनेको छ, छोडेको दिन पनि भनेको छ।
गरेका बेला पनि छोडेका बेला नि भनेका छन् एउटा। त्यसो भनेर रविलाई मुछेपछि चाहिँ अरू सबै ब्याक हुन्छ भन्ने सवालमा चाहिँ यी काङ्ग्रेस र एमालेका जो जो देखिएका नेताहरूलाई, ती सहकारी ठगहरूलाई पहिला कारवाहीको भागीदार बनाऊ। 30 वर्षदेखि तिमीहरूले लुटेर ल्याएको पैसा राज्यको जनतालाई चाहिँ तिर्ने वातावरण बनाऊ, त्यसपछि कसलाई कारवाही गर्नुपर्छ, कारवाही गर्नु पर्दैन, त्यसको विषयमा फेरि छानबिन हुनुपर्छ।
40वटा सहकारी अपचलनबारे यो कार्यदलले अध्ययन गर्दाखेरि 88 अर्ब रुपियाँ अपचलन भएको तपाईँको ठहर गर्यो।
हजुर हजुर
त्यो 88 अर्बमध्ये 65 करोड चाहिँ गोर्खा मिडिया नेटवर्क प्रणालीमा गएको देखियो।
हजुर
86 अर्ब खोइ सर, 87 अर्ब खोइ
हो, 86 अर्ब पैसा पनि त चाहियो नि। त्यो त काङ्ग्रेस एमाले नै खाएको छ, उनीहरूकै कार्यकर्ताले खाएको छ, उनीहरूकै नेतृत्व पङ्क्तिले खाएको छ।
खोइ त त्यो पैसा?
उनीहरूलाई चाहिँ बचाउनको लागि रवि रवि भनेर तेर्स्याउँदै थिए अम्लो, आखिरमा रवि मुक्त हुने भइसकेपछि अहिले गुमरामा छन्। गगन बरु कता लुकेछन् अहिले, किनकि उनी बजारमा त आउँदैनन्।
ए साँच्ची गगन थापालाई अब गृहमन्त्री बनाउनुपर्छ, तत्काल रमेश लेखकले राजीनामा दिनुपर्छ भन्दैछन् क्या। गगन थापालाई गृहमन्त्री बनायो भने उनले जीबी राईलाई एक दिनभित्र कराप्जा पार्छन् भन्दैछन्।
हो होला, उनले राखेका हुनुपर्छ कराब झ्याप पार्नलाई, नत्र ल्याइहाल्थे नि। 2 महिनासम्म संसद अवरुद्ध गर्ने काङ्ग्रेसले यत्रो दिनसम्म चाहिँ नि गृहमन्त्री हुँदा ल्याउन सक्दैन।
होइन, तपाईँको यो सभापति छन् नि, यही छानबिन समितिको सभापति सूर्य थापाले एउटा टेलिभिजनमा गएर के भन्नुभयो भने जीबी राई निकटका व्यक्तिहरूसँग मेरो कुराकानी भयो, उनको पनि के हो त, उनको भर्सनको कुरा सुन्न पनि हामी तयार थियौँ होइन, उनी निकटस्थ व्यक्तिहरूसँग हाम्रो वार्ता भयो, उनीसँग पनि टेलिफोन कुराकानी हुने भएको थियो, तर विवाद आइपर्ला भनेर मैले टेलिफोनको लागि चाहिँ इन्कार गरेँ भने पछाडि कुन देशमा छन्, कुन ठाउँमा छन्, टेलिफोन नम्बर कति हो, उनका निकटस्थ को को हुन्, तिनलाई समात्न पनि सकिन्छ होला भनेपछि त यो समितिलाई त प्रष्ट थाहा रहेछ जीबी राई कहाँ रहेछन् भन्ने कुरा, जनतालाई पो लुकाएको रहेछ त।
हजुर, सूर्य थापा, हजुर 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 एकदमै हो, लुकाएर राखे सर। जनतालाई भ्रम छर्नको लागि रवि एउटा कुरो यति प्रष्टसँग हामीले बुझिरहनु पर्ने र एकदम सामाजिक सञ्जालबाट जनतासँग पुग्नुपर्ने कुरो चाहिँ के हो भने, यदि रवि लामिछाने सिद्ध्याइएन भने काङ्ग्रेसबाट असन्तुष्ट भएका जाने ठाउँ अन्त कहाँ छ? वैकल्पिक शक्ति भनेको त रवि। त्यस कारणले काङ्ग्रेस चाहिँ जुरुक जुरुक उफ्रेर कराइरहेको रवि सिद्ध्याउनको लागि र एमाले बस एकदम एकदम यो नाटक, किनकि नत्र रवि सिद्धिएन भने असन्तुष्ट काङ्ग्रेस जाने ठाउँै त्यही अन्त छैन, जाने भनेकै रविमा
ए रविलाई पोलिटिकली सिद्ध्याउनको लागि चाहिँ यो सबै भइरहेको छ हो त। ए भनेपछि यो केवल चुनावी एजेन्डाको लागि।
एक एजेन्डा। अब के गर्दाखेरि सहज हुन्छ, जस्तो गगनले एउटा कुरो पत्ता लगायो नि, त्यो बेला त सानो तिर हानेका थिए चितवनमा, केसरी इलाममा चाहिँ उनले के गरे भने रवि सहकारी ठगै हो भनेर देखाएको कारणले रासपाले त्यहाँ हात अगाडि बढाउन सकेन। अब ए देशभरि नै मैले यो हुइम मचाउन सकेँ भने म सफल हुन्छु, काङ्ग्रेस सफल हुन्छ भनेर चाहिँ नि बोलेका थिए। त्यो सफल
ए इलाममा गएर उनले रवि सहकारी ठगै हो भनेका थिए।
यहीँ भनेका थिए नि, यहीँ भनेका थिए, उहाँ गएर पनि त्यही भनेका थिए कि रविजी चोखो हुनुहुन्न भन्न भ्याएका थिए।
ए ए
र मैले चाहिँ यहाँ बसेर त्यो बेला पनि भनेको थिएँ रवि निर्दोष छन्, रविलाई फसाउन खोजिएको हो, त्यो बेला पनि भनेको थिएँ मैले। र रह्यो कुरो के हो भने अहिले पनि सूर्य थापाको प्रतिवेदन आइसकेपछि एउटा मिडियामा उनले चाहिँ साह्रै गुनासोको साथ के बोलेका छन् भने, ल मेरो त इज्जत गयो गयो, म त पार्टीको महामन्त्री, मेरो त इज्जत गयो गयो, हाम्रो पार्टीको सिङ्गो पार्टीको के हुन्छ हालत, के भयो, यस्तो प्रतिवेदन तयार गर्ने भनेर चाहिँ बोलेका छन् उनले। तपाईँ एकचोटि त्यो हेर्नुहोला, त्यो चाहिँ प्रष्टसँग पाउनुहुन्छ। गगन थापाले कुनै मिडियामा दिएको अन्तर्वार्तामा बोलिएको शब्द यो,
ए गगन थापाले बोले।
मैले अहिले भन्दै गरेको कुरो गगन थापाले बोलेको। ल मेरो त इज्जत गयो गयो, महामन्त्री मेरो त गयो गयो, तर पार्टीको के भयो भन्नुहोस् त भनेर सोधेका छन् उसैले।
ए
भनेपछि के थियो भन्दा जे भए पनि रवि सिद्ध्याउने प्रतिवेदन देऊ भनेको रहेछ नि त।
ए त्यही त,
इन्टेन्सन निर्दोष साबित गर्ने होइन, दोषी कायम गर्ने थियो।
प्रतिवेदन त आयो सर, अनि यो प्रतिवेदन आउने बित्तिकै कारवाही सिफारिस पनि भयो अरे, सरकारले पनि तत्काल ल कारवाहीको लागि के संसदले पनि कारवाहीको लागि सरकारलाई दियो अरे, पठायो अरे भन्ने कुरा आयो।
हजुर
योभन्दा अगाडि पनि केही आयोगहरू बने कि म अलिकति नाम लिउँ ल सर।
हजुर हजुर
योभन्दा अलिकति निकट अगाडि के भयो भने प्रचण्ड प्रधानमन्त्री हुँदै गर्दा एनसेल खरिद बिक्री प्रकरणमा कति अनियमितता भएको भन्ने सन्दर्भमा एउटा आयोग बन्यो।
हजुर हजुर
त्यो आयोगको प्रतिवेदन मैले किन पढ्न पाइनँ?
हजुर पाइनँ।
तपाईँले पाउनुभयो पढ्न? पाउनु भएन है।
हजुर
त्योभन्दा अगाडि टिकापुर हत्याकाण्डमा गिरीशचन्द्र लालको संयोजकत्वमा एउटा आयोग बन्यो, त्यसलाई लाल आयोग भन्छन्।
बन्यो
त्यो लाल आयोगको प्रतिवेदन कहाँ हरायो?
कहाँ होइन। एउटा अब यो विषयमा चाहिँ तपाईँलाई मैले अलिकति जानकारी गराउन चाहेँ। मैले आफूले बुझेसम्मको चाहिँ अहिलेसम्म नेपालमा कुनै पनि छानबिन आयोग अथवा या त त्यो जाँचबुझ आयोग अथवा चाहिँ विविध नामले बनेका आयोगहरूको काम भनेको बन्ने हो, 3 महिना 6 महिनामा आफ्नो प्रतिवेदन दिने हो, त्यसलाई लिएर गएर चाहिँ नि कन्टेनरमा राख्ने हो, हाल्ने हो, कार्यान्वयन हुने होइन।
त्यो हो र भने 33 किलो सुन प्रकरण जुन यो एउटा के थियो अरे, एउटा खुङ्खार थियो नि, गोरे गोरे भन्ने नि, हो त्यो प्रकरणमा 33 किलो सुन प्रकरणमा पनि एउटा छानबिन समिति बनाएको थियो, त्यसको फाइलै हरायो अरे।
हजुर एउटा गोरे भन्ने पोलेको कुरा बस हो।
त्यो
मैले भनेको त्यही त, रद्दीको टोकरी भने त फ्याँके चाहिँ हराइहाल्छ नि।
प्रधानमन्त्रीको टेबलबाट हरायो भनेर मिडियाले लेखेको, अब हामीले त पढ्ने कुरा हो होइन, हामी त ठुला मिडिया होइनौँ।
हजुर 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 होइन, यस्तो हो, हामीले के हेर्न चाहिँ सक्छौँ, हामीले के बुझ्न चाहिँ सक्छौँ भने समीक्षा नै हो। हुँदैन त त्यही भइरहेछ भने त के भने नि, मभन्दा माथिकोलाई सोधभन्दा माथि सोध्दै सोध्दै जाँदाखेरि त कस कहाँ पुग्ने भने जस्तो हुन्छ नि।
तर जनता पनि लाटा हुन् कि सोझा हुन् कि है, खोइ त हामीले अरू यी प्रतिवेदनहरू कहिले पढ्न पाउने, वाइट बडीको प्रतिवेदन कहिले पढ्न पाउने होइन, सुनकाण्डको प्रतिवेदन कहिले पाउने, यी किन उठाउँदैनन् प्रश्नहरू, यावत प्रश्नहरू?
कहिले आउने, कहिले पढ्न पाउने, होइन यस्तो छ।
अझ त्यो हो र त्यो कोरोना कालमा तपाईँको जनता मर्दै गर्दाखेरि 4 रुपियाँमा बागबजारमा पाउने मास्क यिनीहरूले 40 रुपियाँतिर ल्याए, 40-50 रुपियाँतिर ल्याए।
हजुर ल्याए हो,
अब त्यति बेला होलसेलमा बागबजारमा 4 रुपियाँमा पाएको थियो, म आफैले किन्न गएको थिएँ।
हजुर हजुर
उनीहरूले चाइनाबाट ल्याउँदाखेरि 40 रुपियाँ तिरेर त्यो पनि त्यो के युज एन्ड थ्रो मास्क हुन्छ नि, त्यो सर्जिकल मास्क, त्यति तिरेर ल्याए।
हजुर हजुर हजुर
त्यसमा काहीँ अनियमितता भएको छैन भनेर त्यति बेला प्रधानमन्त्रीले नै ओठ ढाक्नुभयो।
ढाक्नुभयो
त्यसको पनि एउटा छानबिन समिति बनाएको थियो कि अरे, कहाँ गयो त्यो ओम्नी प्रकरण भनेर।
त्यो हो। सुन्नुहोस् न, एउटै कुरो मैले अघि नै यसमा टुङ्ग्याइसकेँ। जतिवटा छानबिन समिति बन्छन्, बनाइन्छन् र छानबिन समितिको चाहिँ काम भनेको के हो भने उसले आफ्नो कार्यकाल सफल गर्ने, त्यसको प्रतिवेदन बुझाइदिने, कति पछि गएपछि त्यो झिसमिस बनाउने, नागरिकलाई छलेर त्यसलाई रद्दीको टोकरीमा हाल्ने। किनकि अहिलेसम्म छानबिन समितिका कुनै पनि प्रतिवेदनहरू सार्वजनिक भएका छैनन् र सार्वजनिक हुँदैनन्।
दसैँ आयो होइन, अब फेरि पनि प्राकृतिक प्रकोप आउला जस्तो छ, पानी पर्ला जस्तो छ होइन।
हजुर हजुर एकदमै, हजुर हजुर
अब सरकारको मुख हेरेर त भएन होइन, अब चाडबाड त बाँचेकाहरूले त मनाउनै पर्यो होला।
हजुर हजुर एकदम एकदम एकदम।
अब यो सहकारी छानबिन समितिको प्रतिवेदन त आयो त आयो सर होइन, सहकारी पीडितको पैसा त कहिले आउँछ?
अब मैले त के भन्नुपर्छ भने यो प्रतिवेदन आउनु, यसको छानबिन हुनु, दोषीलाई कारवाही गर्नु, ती प्रक्रिया यथावत छ, चल्दै जान्छ, चलाउँदै जाने हो। नागरिकलाई चाहिँ यो चाडबाड मान्नको लागि राज्यको तर्फबाट भए पनि सहकारीको नामबाट पैसा विथड्र गरेर जनतालाई पैसा बाँड्नुपर्छ जस्तो लाग्छ मलाई। जनतालाई त न्याय दिनु पर्यो नि त, जनताले त घाँसपास कपास त पाउनु पर्ने, आफ्नै राखेको पैसा पनि नपाउने भन्ने हुन्छ
खोइ त कुनै एउटा सांसदले त्यो भनेर सुन्नुभयो त? हेर्नु त 5 लाख रुपियाँ नपाएर एउटा मान्छे 1 करोड 96 लाख कति निक्षेप हुँदा हुँदै मर्नु पर्यो।
किन? हजुर हजुर हो। अब यो त्यसमा यस्तो छ, सांसदले भन्दैनन्, किन भन्दा उहाँकै नेताले र कार्यकर्ताले चाहिँ सहकारी डुबाएको, राज्यको पैसा दिउँ किन भन्नुहुन्छ उहाँहरूले?
चुनाव उठ्नलाई पो सहकारीबाट पैसा लगाएर रहेछन् सर है।
बस त्यो हो। सहकारी त मिलीभगतमा खोलेर त्यसबाट नेतृत्व गरेर पैसा सङ्कलन गरेर जनताको पैसा डुबाएर त्यसैमा मोज गरेर बसेको कुरो त प्रष्ट भइरहेछ नि। तर उनीहरूको सम्पत्ति रोक्का गरेर राज्यले पैसा असुल्नुपर्छ, नागरिकलाई अहिले राज्यबाट चाहिँ पैसा फिर्ता गराउनुपर्छ।
बाढीले त बिटन्न मचायो होइन त देशमा, अझ विशेष गरी तपाईँको जिल्ला काभ्रेमा त धेरै क्याजुअलिटिज भयो।
एकदमै। काभ्रे त हेर्नुहोस् सबै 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 गाउँै जस्तो मेरो 12 नम्बर वडामा जो साल्वीसौना यति धेरै, हजुर मण्डनदेवपुर 12 नम्बर वडाको साल्वीसौनामा चाहिँ धेरै ठुलो छ।
मण्डन देवपुर 12 नम्बर।
हुन त माथि चण्डिनी पनि छ, देउराली पनि त्यस्तै भएछ, तर धेरै चाहिँ हाम्रो त्यो यो एउटा लिएरै गयो सर, एउटा लिएरै धेरै क्षति भएको छ।
एउटा कुरा नि सर, जस्तो अझ योपालि चाहिँ मननदेवपुरतिर भन्दा पनि उता रोसीतिर चाहिँ बेसी क्याजुअलिटिजको खबर आयो।
हजुर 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 हजुर
सिङ्गो गाउँ 2 नम्बर वडामा त गाउँ नै बगाएको भन्ने कुरा आयो।
हजुर हजुर
अझ यता बागमती गाउँपालिकातिर पनि कतिपय ठाउँमा त उद्धारै नपुगेको हिजोसम्म भन्ने पनि कुरा आएको थियो। केही साथीहरू अस्तिको दिन त्यहाँ उद्धारको लागि भनेर जानुभएको थियो, बिजोक रहेछ भिडियोहरू हेर्दाखेरि है।
हजुर हजुर हजुर
मैले उठाउन खोजेको विषयवस्तु नि सर, पोहोर साल परार साल तपाईँको यो इन्द्रावतीमा बाढी आयो, मेलम्चीको पुरै बस्ती बगायो।
हजुर हजुर मेलम्चीको बगायो सिन्धुपाल्चोक।
विशेष गरी त्यो क्रसर, अवैध क्रसर उत्खननका कारणले गर्दाखेरि डाँडोहरू जसरी चाहिँ कोपरिएका छन् त्यो कारणले गर्दा त्यहाँ लेदोसहितको बाढी आयो, लेदो खोलामा पस्यो अनि बाढी माथि बगरमा आयो।
हजुर हजुर आयो यो हो, हजुर एकदम आयो आयो कसरी आयो भन्ने कुरो भनेको।
खास भएको त यो हो होइन, अब कसैले पनि भनेको छैन बाढी त आयो आयो, तर त्यो किन त्यति धेरै ओभरफ्लो भयो भन्ने कुरामा चाहिँ कतिपयले चासो दिनु नभएको हो कि जस्तो लाग्छ।
हजुर हजुर
अब रोसीको कुरा गर्दाखेरि रोसी, पनौती होइन, कुसादेवी सबै ठाउँमा अवैध उत्खनन, अवैध प्लटिङ, अवैध तपाईँको यो डोजर आतङ्क, डोजर आतङ्क त अझ वैध नै होला होइन।
हजुर हजुर प्लटिङ, हजुर हजुर तपाईँको हजुर हजुर
यो तपाईँको रोसीमा यताबाट भकुन्डेबाट तल जाँदाखेरि एउटा डाँडो थियो सर होइन, धेरै वर्ष अगाडि अब बाइकमा गइन्थ्यो, त्यो बाटो बन्दै गर्दा पनि कलेज पनि उतै पढेको हिसाबले कलेजमा पनि हुँदा पनि गइन्थ्यो नेपाल थोकसँग त।
हजुर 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 हजुर
तर पछि त्यो डाँडै हरायो। त्यो रोसी खोलाको यतापट्टि ठुलो एउटा डाँडो छ, त्यो डाँडो यति अवैध तरिकाले उत्खनन गरिएको छ कि होइन, अझै ठुलो पानी पऱ्यो भने त्यो पुरै डाँडो खस्न सक्ने सम्भावना छ।
त्यो दुईवटा हजुर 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 खस्न सक्ने सम्भावना छ। हजुर
अब काठमाडौँको फोहोर लगेर बञ्चरे डाँडाका स्थानीयवासीले सहिदिनु पर्ने, अनि काठमाडौँमा घर बनाउनको लागि काभ्रेका, सिन्धुपाल्चोकका, दोलखाका मान्छेले यस्तो नेचुरल डिजास्टर सहिदिनु पर्ने, मेरो प्रश्न यो।
हजुर ओइ सबैभन्दा हो, तपाईँले अहिले उठाउँदै गर्नुभएको प्रश्न चाहिँ अहिलेको विपदलाई मध्यनजर गर्दै राज्यले दीर्घकालीन व्यवस्थापनमा चाहिँ नि ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। कुरो के हो भने जब पानी अलिकति खड्किन्छ नि, जब हिउँद सुरु हुन्छ नि, तत्कालीन अवस्थादेखि डोजर चल्न सुरु गर्छ। त्यसले करिब करिब चाहिँ नि 10 महिना डोजर दौडाइदिन्छ गाउँमा। हरेक खन्नुपर्ने पनि खनिया छ, खन्नु नपर्ने पनि खनिया छ। एउटा इन्जिनियरिङ छैन, एउटा मापन छैन। अब खनेर होइन कि डिलबाट जो कि बिट उठाएर चाहिँ बाटो बनाइएको थियो भने त दुर्घटना कम हुन्थ्यो नि, क्षति कम हुन्थ्यो नि। यहाँ त त्यो भइदिएन। के भइदियो त भन्दा गरङ रङ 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 भत्काइदिएको छ। त्यो भत्काइदिएको कारणले चाहिँ के हुने भयो त भन्दा त्यसले लिएको लिएर चाहिँ विपत्ति निम्त्याउनको लागि चाहिँ मद्दत हुने भयो। त्यस कारणले आगामी दिनहरूमा चाहिँ नि राज्यले कम्तीमा पनि यो विपद न्यूनीकरणको लागि चाहिँ एउटा मापन तयार गरोस् जस्तो लाग्छ मलाई।
होइन, क्रसर जसरी जस्तो क्रसर चलाउनै नहुने भन्ने कुरा होइन होइन, तर राज्यले कहाँनिर डाँडो काट्ने, कहाँनिर डाँडा उत्खनन गर्ने होइन, प्लटिङ कहाँ गर्ने होइन, कहाँनिर डोजर चलाउने भन्ने कुरा राज्यले त्यहाँको जमिनको स्थिति होइन, सोइलको टेस्ट गरेर गर्नुपर्ने होला।
हजुर हजुर हजुर, त्यही त। हजुर, हो,
तर यहाँ त तपाईँको यसो अलिकति कुनौटो पऱ्यो कि राज्यले नदेखिने ठाउँ देख्यो कि गएर डाँडै खनिदिइहाल्यो होइन, त्यसले गर्दाखेरि चाहिँ धेरै विपत्ति आयो भन्ने मेरो धारणा होइन।
गरेछु। हजुर हजुर हजुर
अनि त्यसमा चाहिँ राज्यले कहिले चाहिँ आँखा जान्छ सर राज्यको होइन, क्रसर कहाँ चलाउने, कहाँ चलाउन नहुने, बस्ती कतिको जोखिममा छ भन्ने कुराको चाहिँ EIA भन्छ क्या, इन्भाइरोमेन्टल तपाईँको इम्प्याक्ट एसेसमेन्ट भन्छ होइन, त्यो EIA गरेर क्रसरहरू चलाएका होला नि त।
हजुर हजुर। त्यो अहिले तपाईँले उठाउनु भएको प्रश्नमा कम्पनी रजिस्ट्रार कार्यालयले जतिखेर कम्पनी दर्ता गर्न दिन्छ नि, त्यो बेलैमा यी सब सम्पूर्ण मापनहरू पुरा गर्नुपर्छ। यहाँ त केही व्यक्तिले चाहिँ बिचौलियाहरूले यो कम्पनी दर्ता गर्नको लागि चलखेलका भरमा कम्पनी दर्ता गर्ने, बिचौलियाहरूले चाहिँ एउटा राजनीतिक प्रतिशोधका भरमा तेरो एउटा छ भने मेरो दुईवटा छ भनेर चाहिँ कम्पिटिसनमा चाहिँ क्रसर उद्योगहरू चलाउने, त्यसलाई पनि अब बिचमा फेरि फेरि बिचौलियाहरू प्रवेश गराउने, किनकि त्यो त चलाउनु पर्यो, त्यहाँ त मापनभित्र छैन, त्यहाँ त गैर जिम्मेवारी तरिकाले र गैर कानुनी ढङ्गले चाहिँ दर्ता गरिएको क्रसर छ। सुरुदेखि अन्तिमसम्म त्यहाँ चाहिँ के भने आर्थिक चलखेलमा चाहिँ नि क्रसर होस् या त बाटो होस् या त कुनै पनि कामहरू भइरहेको हुन्छन्। त्यसले अहिले एउटा गाउँ बग्यो, एउटा ठाउँमा क्षति भयो, ठुलो जनधनको क्षति भयो, त्यो विपद मात्रै विपद होइन, यस्तो विपद चाहिँ बार बार दोहोरिने भएको कारणले राज्यको ध्यान त्यहाँ तुरुन्त जानुपर्छ। राज्यले कम्तीमा पनि यस्ता कुराहरूलाई चाहिँ नियन्त्रण गर्नुपर्छ र व्यवस्थित ठाउँको व्यवस्था गर्नुपर्छ। यो बन्दै गर्नु पर्ने होइन नि, यसलाई त व्यवस्थित गर्नुपर्ने हो नि त, र त्यसको लागि चाहिँ लागि पर्छ।
के राज्यले के भन्छ व्यवस्थापन कसरी गरोस्? राज्य ऊ त्यहाँ नखुसँग पुग्न सकेन, राज्य ऊ त्यहाँ पनौती पुग्न सकेन, रोसी पुग्न सकेन,
यो हेर्नुहोस् त, म सबैभन्दा पीडादायी कुरो के छ भने उपत्यकामा
भिजिबिलिटी पुगेन रे। हेर्नुहोस् त, एउटा व्यक्ति पौडी खेलेर बचाउन सके उनलाई भिजिबिलिटी पुग्यो, तर राज्यको भिजिबिलिटी पुगेन नि सर।
पुग्यो पुगेन, त्यस्तो हेर्नुहोस् त। अब यो त योभन्दा लाजमर्दो कुरो के छ? सबैभन्दा अब पीडादायी अवस्थामा प्रश्न गर्यो उत्तर छैन, उत्तर दिन खोज्यो प्रश्नै छैन भने जस्तो अहिलेको अवस्था कस्तो भइदियो भने सरकार त सरकार उनीहरूको मापन जोगाउनको लागि मात्रै तयार भयो, जनता जोगाउनको लागि होइन, जनतालाई न्याय दिनको लागि होइन।
अझ आफ्नो नालायकीमाथि होइन ढाकछोप गर्ने प्रयास गरिरहेका छन्। प्रधानमन्त्रीज्यू 10 दिने भ्रमण छोट्याएर होइन उहाँ दौडिँदै नेपाल आउनुभयो।
हजुर
नेपाल आएर के भन्नुहुन्छ? विरोधको लागि विरोध नगरौँ भन्नुहुन्छ। त्यति बेला कामु प्रधानमन्त्रीज्यू होइन, तपाईँ कार्यवाहक प्रधानमन्त्रीज्यू फेरि मन्त्री परिषदको मिटिङ राखेर तत्काल रेस्क्युको लागि जानुपर्ने ठाउँमा उहाँहरू कति क्षति हुन्छ अनि राहत बाँडौला भनेर बसे जस्तो देखियो।
हजुर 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 देखियो, हजुर
गृहमन्त्रीज्यू आधा दिनसम्म उठ्नु भएन हेर्नुहोस् है, त्यहाँ बरु त्यो के भन्छ स्वतःस्फूर्त युवाहरूको टोली रेस्क्युको लागि पुग्यो, तर प्रहरी, सेना, सशस्त्र निकै ढिला पुग्यो क्या।
हजुर हो पुग्यो, प्रहरी सेना, हजुर हजुर।
त्यो कारणले गर्दा पनि कतिपयले ज्यान गुमाउनु पर्यो। काठमाडौँ उपत्यकाभित्र 37 जनाभन्दा बेसीले ज्यान गुमाउनु पर्यो।
हेर्नुहोस् त, उपत्यकाभित्रको हालत यो भयो भने हामीले काभ्रे, सिन्धुपाल्चोक, धादिङ, दोलखा अथवा उपत्यका बाहिरको जिल्लाको त कति समीक्षा गर्ने?
त्यहीँ नागढुङ्गामा त्यो झ्याप्ले खोलामा चाहिँ तपाईँको मान्छे मर्थ्यो र भने त्यो त्यहाँ राज्यले तत्काल रेस्क्यु गरिदिएको भए त्यहाँ त 2 दिनदेखि फसेको थिए।
हजुर गरिदिएको भए र हजुर त्यति मात्रै होइन, त्यहाँ गाडी रोकिदिएको मात्रै भए त्यो स्थिति आउँदैन थियो नि।
सडकमा प्रहरी त यसै बस्थ्यो उस्तै बस्थ्यो, त्यो ड्युटी गरिदिए भए, किनकि पानी परे बेला किन बस्नुपर्छ ड्युटी भनेर छोडिदिए जस्तो भएन त्यो।
होइन, प्रहरी त दाम उठाउन बस्ने हो नि, दाम उठाउने हो क्या, कहाँबाट चाहिँ कसको के छैन ले ले भन्ने हो होइन।
भयो
ऊ त्यो प्रेम के अरे हाम्रो एकजना आत्मदाह गर्नुभयो नि, प्रेम प्रसाद
समथिङ भन्नुहोस् न।
आचार्य कि प्रेम प्रसाद, कति चाँडो बिर्सिने है हामी नेपालीको बानी पनि।
हजुर, त्यो हो आत्मदाह गर्नुभएको थियो किनभने
उहाँले संसद भवन अगाडि आत्मदाह गर्नुभयो नि, उहाँले के भन्नुभएको थियो भने इलामबाट मैले प्रोडक्ट लिएर आउँदाखेरि बाटोमा कति प्रहरीले समेत निकालिदिन्छन् भन्नुहुन्थ्यो कि।
हो त्यो मलाई ठ्याक्कै भन्न आएन उहाँको नाम समथिङ। उहाँ एउटा कुरो चाहिँ के हो भने नागरिकका लागि प्रहरी भएन कि
सुन्नु न,
नेतृत्वको लागि र नेताको लागि मात्रै प्रहरी भयो।
उनीहरूको सुरक्षाको लागि।
सुरक्षाको चाहिँ उनीहरूको लागि मात्रै, जो अपराधी, जो भ्रष्टाचारी, जो चाहिँ राज्यमा चाहिँ राज्यको सम्पत्ति दोहन गरिरहेछ नि त्यसको लागि प्रहरी भयो। नागरिकका लागि प्रहरी भएन, नागरिकका लागि चाहिँ नि जुन हुनुपर्ने चाहिँ नि सुरक्षा व्यवस्थापन भएन र नागरिकहरू चाहिँ अन्यायमा पर्दाखेरि मुखदर्शक हुने मात्रै अवस्था आयो।
सुन्नु न, अब प्रधानमन्त्रीज्यूले के भन्नुभयो भने काठमाडौँ उपत्यकामा यति ठुलो बाढी आउँछ होइन, यति धेरै डुबान हुन्छ भन्ने त हामीले सोचेको थिएनौँ, आकलन गरेको थिएनौँ भन्नुभयो।
हजुर
तर बालेन शाहले 2.5 महिना अगाडि नै स्ट्याटस लेखेर प्रधानमन्त्रीज्यूलाई आग्रह गर्नुभएकै रहेछ, अब त तपाईँ प्रधानमन्त्री बन्दै हुनुहुन्छ अरे, त्यो पनि 2/3 बहुमतसहित होइन, यो खोला किनारको बस्तीलाई अब चाहिँ केही गरौँ न, तपाईँले बरु त्यो जुन यतापट्टि नियम परिवर्तन गरिदिनु भएको थियो गिरिबन्धुको, त्यो गिरिबन्धुमा लगेर राख्ने हो भने 15-20 हजार परिवार त त्यहीँ अट्छन्, लौ न बरु त्यो व्यवस्थापन गरौँ भनेर उहाँले सार्वजनिक रूपमा सामाजिक सञ्जालमा आग्रह गर्नुभएको थियो होइन।
हजुर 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 अट्छन्। हजुर हजुर
उहाँले भन्नुभएको थियो यो 2 घन्टाको पानीले त यत्रो कोलाहल मचायो, 2 दिन पानी पऱ्यो भने के हुन्छ होला भनेर लेख्नु नै भएको थियो।
हजुर।
आज त्यो त देखियो नि त बालेन शाह कति भिजनरी रहेछन् भनेर। अब प्रधानमन्त्रीज्यू भन्नुहुन्छ यत्रो डुबान होला भन्ने हामीले आकलन गरेनौँ भन्नुहुन्छ कि।
होइन, प्रधानमन्त्रीले भनेको कुरो नै ठिक हो, किनभने उहाँहरू नागरिकको लागि राजनीति गर्नुभएको होइन, उहाँहरू सत्तामा पुग्ने र चाहिँ आफ्नो वर्चस्व, नातावाद, कृपावाद जोगाउनुको लागि राजनीति गर्नुभएको। उहाँले रातारात सरकार परिवर्तन गर्दाखेरि त काङ्ग्रेसमा लागेको हिलो छ्याप्न र उहाँहरूका चाहिँ सहकारीमा लागेका मुद्दाहरू बाइपास गराउनलाई जानुभएको नि सरकारमा। त्योभन्दा अरू त उहाँहरूले चाहिँ ठुलो अहिले एजेन्डा लिनुभएको पनि छैन, गर्नुभएको पनि छैन। उहाँहरूले ठुलो नागरिकलाई न्याय दिने भए सबैभन्दा यो बेला अहिले पीडित भएका चाहिँ ती सहकारी बचतकर्ताको पैसा फिर्ता गर्नु पर्दैन थियो। त्यतातिर लाग्नुभएको छ, एउटा पात्रलाई चाहिँ हतियार बनाएर नाचिरहनु भएको छ उहाँहरू।
होइन, त्यहाँ त आउँछु म सर, त्यता गयो भने हामी स्किप हुन्छौँ, यहीँ आउँ न।
हजुर हजुर
जस्तो पत्रकारले प्रश्न सोध्नुभयो त्यहाँ होइन, अब अरू देशका राष्ट्रपति प्रधानमन्त्रीहरू भ्रमण छोट्याएर चाँडै तपाईँको स्वदेश फर्किनु भयो, हाम्रो देशको प्रधानमन्त्रीज्यू 10 दिनसम्म अमेरिकामै टहलिनु भयो होइन।
हजुर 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 हजुर
अब हिजो आएर पत्रकारले प्रश्न सोद्धा उहाँ के भन्नुहुन्छ भने म भैँसी दुहुन गएको हो र भन्नुहुन्छ। कस्तो जवाब ठाडो भएन भने नागरिकप्रतिको हो।
एउटा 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 हजुर होइन,
सुन्नु न, दायित्व त्यही हो। म एउटा नागरिकको हिसाबले मैले बाँचेको दिनदेखि मर्ने दिनसम्म कर तिरेको हुन्छु, कुनै न कुनै वस्तुमा कुनै न कुनै रूपमा मैले डाइरेक्टली अथवा इन्डाइरेक्टली कर तिरिरहेको हुन्छु।
एकदमै एकदमै हजुर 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 हजुर
मेरो जिउ र धनको सुरक्षा गर्नु पनि त राज्यको दायित्व हो नि त। अनि राज्यको जवाफ त्यो हो त, म भैँसी दुहुन गएको हुँ भन्ने हो त।
सबैमा होइन, सबैभन्दा पहिला त गैर जिम्मेवार, मैले अघि नै भनिसकेँ, गैर जिम्मेवार सरकारको एउटा जिम्मेवार पर्सन, यो देशको चाहिँ एउटा जिम्मेवार व्यक्तिले के भनेर उत्तर दिनु पर्थ्यो होला नागरिकको लागि? पत्रकारले के सोध्यो भन्ने कुरो भएन, पत्रकारसँग चित्त नबुझे पनि नागरिकको पक्ष कम्तीमा लिएर गएको हो नि त पत्रकार त। कसको पक्षको पत्रकार नभनौँ न, त्यहाँ विरोधी नै पत्रकार भयो, तर पनि कम्तीमा न्यायिक शब्द चाहिँ बोल्नु पर्थ्यो र राम्रो नागरिकको पक्षमा बोलिदिनु पर्थ्यो जस्तो लाग्छ मलाई।
होइन, राजीनामा दिनु पर्दैन सर। अब यो प्रधानमन्त्री, कार्यवाहक प्रधानमन्त्री र गृहमन्त्रीले आफ्नो असक्षमता स्वीकार्दै मैले जनताको जीवधनको सुरक्षा गर्न सकिनँ भनेर तत्काल राजीनामा दिनुपर्ने होइन।
हजुर, यदि
यति पनि नैतिकता बाँकी छ भने
अहिले पनि यो राज्यका जिम्मेवार पर्सन हुँ भन्ने चाहिँ यो सरकारलाई चाहिँ आफ्नो नैतिकताको ख्याल राख्ने हो भने यो सरकारमा बस्न औचित्य छैन। तत्काल सरकारबाट राजीनामा दिनुपर्छ, यिनीहरू बस्नु पर्दैन। त्यो अहिलेको अवस्था त्यो नसकेकै कारणले एकदमै हो।
उहाँहरूले काम गर्न नसकेका त हो नि, जनताको ज्यान जोगाउन नसकेका त हो नि।
उपत्यकाभित्र राजधानीको मुटुमा बसेर केही गर्न सक्नुभएको छैन, अन्त के गर्न सक्नुहुन्छ उहाँहरूले?
होइन, राज्यको प्रत्याभूति हुने चाहिँ कहिले भने सर क्या, हेर्नुहोस् न, काठमाडौँ आउने नाका, उपत्यका छिर्ने सबै नाकामा बाढीले वितण्डा मचायो, पहिरो गयो होइन, सबै नाकाहरू डिस्कनेक्टेड भए।
हजुर हजुर हजुर
यही बेलामा तपाईँको विभिन्न एयरलाइन्सहरूले 17,000सम्म भाडा लिइरहेको थिए।
अलिकति तपाईँको चौतर्फी प्रेसर आवाज उठेपछि घटाए अरे होइन, तर 17,000सम्म भाडा दिने यिनीहरू त लास्टमाथि पनि होइन।
घटाए। हजुर हजुर। एउटा
तपाईँको हुन त कात्रोको व्यापार गर्नेहरूलाई के भन्नु र है,
के मतलब यहाँ मैले अघि नै भने नागरिकको लागि यो सरकार भएन, नागरिकको लागि यहाँको व्यवस्थापन भएन। यति गैर जिम्मेवार तरिकाले चाहिँ नि हरेक ठाउँमा एउटा हेर्नुहोस् त, अहिले यहाँ सङ्कट छ, नुनमा 5 रुपियाँ बढाइदियो किलोमा नुनमा, किनकि नुन अहिले 30 रुपियाँ अरे, मैले सुनेको कति रुपियाँ छ नुन भनेर सोधेको 30 रुपियाँ भन्यो, अनि लानलाई सोधेको होइन, त्यही पनि सोध्न चाहिँ सोधिहालेँ, किनकि नागरिकले नुनको मूल्य बढ्यो भनेपछि सोध्नुपर्छ भनेर।
नुनको भाउ बढिसक्यो,
मैले नै लगाएँ 25 चौको 100, 4 दिन पनि भएको छैन नुन लगाए, आज 4 दिनपछि नुनको भाउ बढिसक्यो बढिसक्यो भनेपछि त सोध्नु त पऱ्यो नि त भनेर सोद्धाखेरि नुन 30 रुपियाँ भनेपछि 1 किलो नुनमा 5 रुपियाँ बढाउँदाखेरि कसैले त्यतापट्टि चासो दिँदैन। मैले 5 रुपियाँ बढायो भन्नेमा मेरो त्यत्रो ठुलो चाहिँ आपत्ति होइन। यसरी मूल्य वृद्धि गर्नु मिल्थ्यो कि मिल्दैन थियो? राज्यको अनुगमन हुनुपर्थ्यो कि पर्दैन थियो?
चौतर्फी कालाबजारी सुरु भयो।
सुरु भयो भन्ने मात्रै मेरो आशय।
त्यहीँ अझ सबभन्दा ठुलो त तपाईँको त्यत्रो ठुलो एयरलाइन्सहरूले हेर्नुहोस् न, मान्छेलाई यो कात्रा पनि जति भए पनि नपुग्ने रहेछन् क्या, अरबौँका मालिक होला नि ती होइन।
हजुर, नपुग्ने रहेछ। अनि हजुर
तपाईँको केही पैसा नभएका मानिसहरू अरूसँग मागेर सामाजिक सञ्जालमा रोइकराई गरेर मागेर तातो भात खुवाउँदैछन् त्यही बाढी पीडितहरूलाई।
मागेर ल्याएर दिन्छन्, हो एकदमै बस्या छैनन्।
उनीहरूले सरकारको मुख ताकेर बसेका छैनन्। यिनीहरू चाहिँ हेर्नुहोस् त अरबौँको मालिक भएका मान्छेहरू यही बेला ठग्ने,
मालिक भएका मान्छेहरू यही बेला मौका हो, ठोग है, ठग्नुपर्छ हामीले भनेर ठग्न थाले।
यो त मृत्युमाथि पनि होइन के भन्छ व्यापार गर्नेहरू भयो क्या।
एकदमै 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 यो यसको अब यो अन्यायको पराकाष्ठ जनता एउटा कुरो चाहिँ के हो भने स्प्रिङ धेरै थिचेर राख्यो भने जब त्यसले फुत्किन पाउँछ नि, जब त्यो निक्लिन पाउँछ नि, त्यसले त्योभन्दा बढी चाहिँ उफ्रिने मौका पाउँछ। नागरिकहरूलाई जति उनीहरूले चाहिँ दास बनाउन खोज्दैछन्, नागरिक एकचोटि उठेपछि उनीहरूले परिकल्पना पनि गरे हुँदैनन् कि यसबाट आउने रिजल्ट कस्तो हुन्छ भनेर। त्यो दिन चाहिँ नजिक आइसकेको छ। अब नागरिक सचेत हुनुपर्ने र नेतृत्व पङ्क्तिले चाहिँ नि सचिन जरुर छ। सचिएन भनेदेखि यसको भयावह स्थिति चाहिँ चाँडै आउँछ, चाँडै आउँदैछ।
अनि त नेपाली जनता पनि साह्रै सहनशील है, 7,000को टिकटलाई 17,000 लिँदा पनि चुप लाग्ने, अब 20 रुपियाँको नुन 30 रुपियाँ लिँदा पनि चुप लागेर बस्ने होइन, जे गरे पनि सहने क्या।
हेर्नुहोस् त, चुप लाग्ने,
कर तपाईँको 240-300% कर लिँदा पनि चुप लाग्ने है।
चुप लाग्ने
संसारको सबैभन्दा गरिब देशमा संसारको सबैभन्दा धेरै कर हामी तिरिरहेका छौँ, त्यही पनि चुप लाग्छौँ।
कर हामी तिरिरहेछौँ होइन। हरेक कुरामा जुरो जन्मियो रे भने दिन नि उसले ऋण बोक्छ, प्रत्येक महिनामा पनि उसले ट्याक्स थप्दै जान्छ। प्रत्येक जन्मेदेखि मर्ने बेलासम्म कर तिर्दा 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 भएन, यिनीहरूले लुटेको लुटे, तैपनि न्याय एउटा कहीँबाट चाहिँ नि यो चाहिँ पक्ष छ नि त जनताको लागि भनेर चाहिँ भन्ने ठाउँ छैन। अब कति सहने त के सहन पनि
अब दसैँमा घर जानुपर्ने छ, बिचरा सबै त जहाजमा जान नसक्लान्, अब कसरी बाटो बनाउँछ हेर्नुहोस् त।
नसक्लान्। अब छैन, हजुर आइसक्यो,
सुचारू गर्न सकेका छैन अहिलेसम्म, अझै 2 दिन फेरि पानी पर्ने प्रक्षेपण छ, अब त्यसको लागि के हो तयारी?
अब भए भन्न त विकल्प छैन।
आयो ज्या भन्ने बाहेक यिनीहरूको केही छैन है।
अब त्यही हो, सबैभन्दा पहिला त राज्यले सबै राज्यका संयन्त्रहरू चाहिँ बाटोघाटोमा लगाएर चाहिँ नि अहिले नागरिकलाई चाहिँ नि यो महान चाड बडा दसैँ र तिहारको लागि चाहिँ छिटोभन्दा छिटो सक्रिय भएर लाग्दियोस् र लाग्नुपर्छ भन्ने चाहिँ भन्न चाहन्छु।
भनेर के गर्ने, हामीले भन्छौँ न राज्यले सुन्छ होइन, उस्तै परे बरु कराबज्याप पार्छ होइन, राज्य राज्य जस्तै भयो।
हजुर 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 होइन, यस्तो हो, राज्यले अब हामीमाथि चाहिँ ऊ गर्ला, कारवाही गर्ला अथवा हामीमाथि चाहिँ नि ठिक हो, यसले दिएको सुझाव राम्रै हो भनेर चाहिँ नि समन्वय गर्ला भन्ने भन्दा पनि नागरिकलाई न्याय दिने काममा चाहिँ हाम्रो तर्फबाट चाहिँ हाम्रो जुन चाहिँ तयारी छ नि र हाम्रो चाहिँ जुन एउटा सक्रियता त्यो चाहिँ अनिवार्य हुनुपर्छ, भइरहनुपर्छ भन्ने चाहिँ मेरो बुझाइ छ।
हस् Madhav sir, thank you very much.
हस्, धन्यवाद।